यो 2076 सालमा चाहिँ रगतको खोलो बग्दैछ। निर्धक्क हुनुहोस् नेपाली जनता, यस्तो केही पनि छैन। मलाई प्रयोग गरेर मान्छेले रोगलाई निम्त्याउँथे अनि म स्वयं आगोमा जल्थेँ, तर मलाई घैला बनाइदिएको कारणले गर्दा आज मैले सबैको प्यास मेटाउँदैछु। अहिले हाम्रो देशको अवस्था कस्तो छ भने खोला छ पानी छैन, खोला छ ढुङ्गा गिटी बालुवा छैन। गर्मी मौसम आउँदैछ, यसो गर्नुहोस् हजुर माटोको घैला बनाउनुहोस्। तपाईँको पैताला मुनि कुचिएको कमिलाको हालत पनि त्यस्तै हुन्छ जति बेला तपाईँ हात्तीको पैताला मुनि कुचिएको हुनुहुन्छ। हजुरहरू सम्पूर्ण गौतम बुद्ध बन्न सक्नुहुन्छ। हजुरहरूले सोच्नुहुन्छ होला गौतम बुद्ध महान थिए, उनीमा केही खास थियो।
दर्शकबिन नेपाल विशेषमा स्वागत छ। तपाईले देखिसक्नु भएको छ फेममा को हुनुहुन्छ भनेर, पक्कै पनि अगाडि थोरै हाइलाइट्समा पनि देख्नु भएको छ। अपरिचित त होइन, परिचितै हुनुहुन्छ, तर मिडियामा चाहिँ भर्खरै आउनु भएको छ। भारतबाट आचार्य गरेर आउनु भएको छ। आचार्य भन्ने बित्तिकै पण्डित पढेर आउनु भएको छ, सिधा सिधैको भाषामा होइन त। पुष्कर खतिवडा उहाँ अहिलेको यो धर्म र राजनीतिको बारेमा विशेष चासो राख्नुहुन्छ र यही विषयमा चाहिँ उहाँ बोल्नु पनि हुन्छ। तपाईँलाई स्वागत छ पुष्करजी।
हजुर धेरै धेरै धन्यवाद हजुरलाई पनि।
सन्चै हुनुहुन्छ?
हजुर एकदम भगवानको कृपाले आराम छु।
के छ अहिलेको अवस्था, देशको स्थिति हेर्दाखेरि के छ? यो देशमा परिवर्तनको सोच बनाएको व्यक्तित्वहरू जसले समाज परिवर्तन गर्छु भनेर लागि पनि पर्नुभयो, कैयौँ युद्ध भएला, कति चाहिँ नेपालीको जनधनको क्षति पनि भयो होइन, के छ, के बुझ्नु भएको छ अहिलेको परिप्रेक्ष्यलाई हेरेर नेपाललाई?
हामीले जब आफ्नो बाटो बिराउँछौँ, जब आफ्नो बुद्धि विवेकलाई नराम्रा कुरामा मात्र प्रयोग गर्न थाल्छौँ, यस्ता घटनाहरू हामीमाझ प्रशस्तै रूपमा देखिएका छन् र भविष्यसम्मै देखिरहन्छ। अर्को कुरा, अहिले हाम्रो देशको अवस्था कस्तो छ भने खोला छ पानी छैन, खोला छ ढुङ्गा गिटी बालुवा छैन, जङ्गल छ रुख छैन। अनि त्यो जङ्गलमा चाहिँ हामी बसेका छौँ। अनि जङ्गलमा बस्ने कहिले पनि मान्छे हुँदैन, जङ्गलमा बस्ने जनावर हुन्छ। आज हामीले आफूले आफूलाई मानवताबाट गिराएर जनावरसम्म बनाइसकेका छौँ। राजनीतिक अवस्था होस् या धार्मिक अवस्था होस्, कुनै पनि अवस्थालाई लिएर
मनोवृत्ति चाहिँ त्यो मानवता होइन दानवतातिर गयो।
मनोवृत्ति मान्छेको बिल्कुलै म 100मा 100% भन्न सक्दिनँ, तर जति जोबाट हामीले अपेक्षा गरेका थियौँ र आज हामीले जोबाट अपेक्षा गरेका छौँ उनीहरूकै मनोवृत्ति चाहिँ दैत्य प्रवृत्तितिर गइसके पछाडि हामी न त सहज रूपमा जिउन सक्छौँ न त हामी सुखी नै हुन्छौँ।
हजुर, सुखी बनिनको लागि होइन के गर्नुपर्छ र सुखी नेपाली समृद्ध नेपाल नारा पनि छ सरकारको होइन, सुख त जोडिराख्नु भएको छ सरकारले नेपालीहरूलाई होइन, नेपाल सरकारले त्यो जोडेको एउटा नारा पनि हो होइन, सुखी नेपाली समृद्ध नेपाल र सुखी छैनौँ पनि भन्नुभएको छ। तर सुखी हुनको लागि अब सुख बनाउँछौँ भनेर, सुखी बनाउँछौँ भनेर चाहिँ समृद्ध नेपालको परिकल्पनासहित समृद्ध नेपाल बनाउँछौँ भनेर सरकार लागि परेको छ। तपाईँ भन्नुहुन्छ सुखी छैनौँ, यो सुखी हुनको लागि चाहिँ प्रयत्न गर्नुपर्छ भन्नुहुन्छ। के छ त यसको तारतम्य, के हो यसको?
सुखी बन्नको लागि सर्वप्रथम आफू आत्मनिर्भर बन्न जरुरी छ। मान्छेले जब अरूको आश गर्न थाल्छ तब मान्छे दुखी हुन्छ। शास्त्रमा भनिएको छ, द्वे शब्दे बन्ध मोक्षाय न ममेति ममेति च न ममेति इति मोक्षाय ममेति बन्धनाय च। जब मान्छेले म र मेरो, मेरा र वरिपरिका भन्ने धारणा राख्न थाल्छ, ऊ बन्धनमा पर्छ, ऊ कहिले पनि सुखी हुन सक्दैन। र जब मान्छेले म र मेरो भन्ने केही पनि छैन भन्ने कुरा जब मनमा धारणा गर्छ भने, विचार गर्छ भने ऊ सुखी छ। सुख खोज्नलाई कहीँ जानै पर्दैन,
सुख खोज्न कहीँ जानु पर्दैन।
सुख खोज्न कहीँ जानै पर्दैन। सुख र दुःख भनेको त हामीले कल्पना गर्दा हुने चिज हो। मैले सोच्छु म सुखी छु, बस म सुखी छु। मैले सोच्छु हजुर मेरो आफ्नो हुनुहुन्छ, हजुर मेरो आफ्नो हुनुहुन्छ। मैले सोच्छु हजुर मेरो पराई हुनुहुन्छ, हजुर मेरो पराई हुनुहुन्छ। मैले सोच्छु कि ऊबाट म सुख प्राप्त गर्दैछु, म ऊबाट सुखै प्राप्त गर्छु। म सोच्दैछु ऊबाट दुःख प्राप्त गर्दैछु, मैले दुःखै प्राप्त गर्दछु। त्यही भएर सुखलाई प्राप्त गर्नको निमित्त कुनै पनि क्षेत्रमा जान जरुरी छैन, सुख खोज्नलाई संसारमा भौतारिने जरुरी छैन। 10 मिनट आँखा बन्द गरेर ध्यान गर्नुहोस्, सोच्नुहोस् कि तपाईँभन्दा सुखी यो संसारमा कोही पनि छैन। हामी दुखी त कोही पनि देख्दैनौँ संसारमा, हामीले जिउन नजानेको मात्रै हो।
जिउन नजान्दा चाहिँ दुःख पाइन्छ उसो भए, होइन?
बिल्कुल 100%
कि आफ्नो आफ्नो उद्देश्यहरू प्राप्ति नहुँदा दुःखी हुन्छ कि त जिउन नजान्दा दुःखी हुन्छ, होइन?
एकदम। हामीले जिउन नजान्दा दुखी हुने हो है।
उद्देश्य प्राप्ति चाहिँ के गर्दा हुन्छ त? जस्तो उद्देश्य प्राप्ति गर्नको लागि त सुखी जीवनयापन गर्नको लागि चाहिँ सङ्घर्ष गर्नुपर्ने हो,
उद्देश्य प्राप्ति गर्नको लागि हजुरले कुनै पनि हालतमा आफ्नो एटिच्युडलाई छोड्नु हुँदैन, आफ्नो स्वभावलाई कुनै पनि हालतमा हजुरले छोड्नु हुँदैन। यदि हजुर सही हुनुहुन्छ भने, सकारात्मक सोचको जुन एटिच्युड छ हजुरको, हजुरले त्यो कहिले पनि छोड्नु हुँदैन।
सकारात्मक सोचको स्वभाव हो
यदि हजुरलाई कसैले आएर एक थप्पड हान्दैछ भने हजुरले भलै उसलाई एक थप्पड त्यो फिर्ता नगर्नुहोस्, तर हजुरले आफ्नो एटिच्युड त्यहाँनिर देखाएर जानुपर्छ। हजुर सुखी बन्नुहुन्छ। हजुरले जब सोच्नुहुन्छ मैले ऊबाट सुख प्राप्त गर्नुपर्छ, मैले ऊबाट, हजुरले यदि कसैमा आश गर्न थाल्नुभयो भने सुख त बिल्कुल हजुरले लाइफमा पाउँदै पाउनुहुन्न, लेखेर राख्नुहोस्।
भनेपछि आफैमा सम्पन्नता केही पनि हुँदैन, होइन?
हुँदैन, बनाउने हो,
आफैमा सम्पन्नता केही पनि हुँदैन, त्यसलाई बनाउने हो।
बनाउने हो।
यदि आफूमा सम्पन्नता हुने अपेक्षा छैन या त आफू सकिँदैन भने अरूलाई गुहार्नुपर्छ। जस्तो महाभारतमा पनि छ, होइन? गुप्तवास बस्ने बेला पाण्डवहरूले चाहिँ स्वामीको रूपमा आफ्नो हात हतियार लुकाउनको लागि कालीको आराधना गरेका थिए, त्यो पुकारेका थिए। यसरी पुकार्न पनि सक्नु पर्यो, होइन?
बिल्कुल
ममा कमजोरी छ, मलाई सहयोग गर भनेर चाहिँ भन्न सक्नु पर्यो, होइन?
हजुर, हजुरले सहयोग माग्ने व्यक्तित्वलाई पनि निहाल्नु पर्यो सबैभन्दा पहिला। हजुरलाई सहयोग गर्न लायकको छ कि छैन त्यो व्यक्ति, हजुरलाई सत्मार्गमा लिएर जान सक्ने क्षमता भएको छ कि छैन त्यो व्यक्ति। हजुरलाई सानो एउटा म पोइन्ट सुनाउँछु। एउटा कुमाले आफ्नो भाँडा बनाउँथ्यो, उसले माटो मुछ्यो, माटो मुछेर उसले त्यो माटोलाई चिलिमको आकार दियो, चिलिमको आकार दियो। उसकी पत्नीले आएर भनी, हजुर के गर्दै हुनुहुन्छ? त्यति बेला उसले भन्यो, म चिलिम बनाउँदैछु।
चिलिम भनेको दर्शकहरूले अहिले बुझ्न नसक्नु होला, हुक्का हो।
चिलिम भनेको गाँजालाई हजुर भरेर खाने एउटा माटोको बनाएको हुन्छ, त्यसलाई काठको माटोको बनाउने गर्छन्, त्यसलाई चिलिम भनिन्छ। त्यो चिलिम बनाउँदै गरेपछि उसकी पत्नीले भने, गर्मी मौसम आउँदैछ, गर्मी मौसम आउँदैछ, यसो गर्नुहोस् हजुर माटोको घैला बनाउनुहोस्, माटोको घैला बनाउनुहोस्। उसको पतिले पनि उसले भनेको मान्यो है, ध्यान दिएर सुन्नुहोला, उसको पतिले पनि उसले भनेको मान्यो। उसले त्यो माटोलाई छोडिदियो, त्यो चिलिमलाई छोडिदियो, उसले अर्को माटो मुछेर त्यसबाट आफ्नो इन्जिनमा लगाएर, आफ्नो साधनमा लाएर घैलाको आकार दियो। नभन्दा गर्मी मौसम थियो, त्यति बेला एसीहरूको सायद कुनै व्यवस्था थिएन होला। मान्छेहरूले माटाको घैँटामा राखेपछि पानी चिसो हुन्छ, हजुरले महसुस गर्नुभएको छ छैन, पानी चिसो भइरहन्छ माटोको घैँटामा राख्यो भने। उसले त्यो पानी राख्ने घैलो बनायो, कति हो कति उसले त्यसलाई बिक्री गर्यो, बेच्यो। अन्ततोगत्वा ऊ अत्यन्त खुसी भयो, सन्तुष्ट भयो, अनि उसले आफ्नो पत्नीलाई धन्यवाद दियो। त्यति मात्र भएन, त्यो माटोले पनि उसलाई आज धन्यवाद दिन्छ। किन? किनभने यदि चिलिम भएको थिएँ भने मलाई प्रयोग गरेर मान्छेले रोगलाई निम्ति आउँथे, मलाई प्रयोग गरेर मान्छेले रोगलाई निम्ति आउँथे, अनि म स्वयं आगोमा जल्थेँ। तर मलाई घैला बनाइदिएको कारणले गर्दा आज मैले सबैको प्यास मेटाउँदैछु, आज मैले सम्पूर्ण प्राणीको रक्षा गर्दैछु। किनभने पानी भनेको त यस्तो चिज हो हजुर, हामीहरूले जीवनमा केही क्षण केही दिन प्राप्त गर्न सकेनौँ भने यो शरीरलाई हामीले त्याग्न बाध्य बन्छौँ। त्यस्तो चिज हो अत्यावश्यक। हामी
भनेपछि तपाईँको यो भनाइको तात्पर्य के हो भने सल्लाह सही भयो भने मान्छे सही गन्तव्यमा पुग्न सक्छ, होइन?
सही गन्तव्यमा पुग्न सक्छ। बस हामीले आफ्नो आँखालाई देख्न सक्दैनौँ, त्यसको लागि एउटा ऐना चाहिन्छ।
त्यो चित्रण गर्ने फरक फरक माध्यमबाट कोही बनेर आउला, या त सोच आउला, या त कोही मान्छेले भनेको कुराहरू आउला, होइन?
बिल्कुल
या त दार्शनिकले भनेको कुरा आउला।
100%। यदि ऐना फोहोर छ भने हामीले आँखामा कत्ला देख्छौँ, आफ्नो अनुहारमा कत्ला देख्छौँ। हामीले आफ्नो अनुहार पुसेर हुँदैन, त्यति बेला त्यो ऐनालाई पुस्नुपर्छ। त्यस्तै हामीले पनि त्यो सत् गुणले युक्त भएको व्यक्तिलाई आफूले आफ्नो ऐना बनाएर यदि उसको चरणमा गएर उसबाट सल्लाह सुझाव लियौँ भने, अर्थात् सद्गुरुको चरणमा गएर हामीले सल्लाह सुझाव लियौँ भने, हामीले दुःख भन्ने कुरा हजुरले जुन भन्नुभएको थियो, दुःख भन्ने कुरा हाम्रो जीवनमा कहीँ कतै छैन। मैले अघि पनि भनेको थिएँ, बस हामीले जिउन जानेनौँ, हामीले जिउने तरिकालाई बदल्नुपर्छ। हामीले आफ्नो क्षमतालाई मभन्दा क्षमतावान कोही पनि छैन भन्ने हामीले धारणा राख्नुपर्छ।
चाहे जतिसुकै अप्ठ्यारो परिस्थिति आइपरोस्, चाहे जतिसुकै कठिन परिस्थिति आइपरोस्,
त्यो अरूभन्दा म क्षमतावान छु भनेर भनौँ भने त घमण्ड भइगयो नि, होइन?
मान्छेमा घमण्ड हुनैपर्छ।
घमण्ड पनि कतिसम्म हुनुपर्छ?
मान्छेमा राम्रो कुरामा घमण्ड हुनुपर्छ मान्छेमा, तर उसको घमण्डले अरूलाई असर गर्न हुँदैन।
त्यो घमण्डले त अरूले भनेको कुराहरू त नमान्न सक्छ नि त घमण्डीहरूले त।
जो व्यक्तिमा आफ्नो क्षमताको आफैले अवलोकन गर्न सक्ने चाहिँ एउटा शक्ति छ, जसले आफूले आफूलाई चिनेको छ, त्यो व्यक्तिमा अवश्यमेव घमण्ड हुन्छ, 100% घमण्ड हुन्छ। तर त्यो घमण्डले लोकको कल्याण गर्छ। यदि मसँग सम्पत्ति छ र मैले त्यो सम्पत्तिको घमण्ड गर्न थालेँ भने त्यसले मलाई पनि विनाश गर्छ। कुनै पनि कुरा नेगेटिभ र पोजिटिभ हुन्छ, एउटा सकारात्मक हुन्छ, एउटा नकारात्मक हुन्छ। हामीले सकारात्मक सोचमा सकारात्मक घमण्ड लिएर हिँड्यौँ भने, मेरो भन्नुको तात्पर्य यो हो, सकारात्मक कुरामा सकारात्मक रूपले घमण्ड गऱ्यौँ भने हामी कहिले पनि कुनै पनि कुराबाट तुहिनु पर्दैन।
भनेपछि चारैतिरको कुरा एउटा कुरा भनाइ छ, ज्ञान विज्ञानको हात जोड्नुपर्छ कर्ममा भने जस्तो सबै कुराहरू ज्ञानले पनि विज्ञानले पनि कर्मलाई चाहिँ फल के अरे फल पाउँछस् भने कर्मै गर भनेर भन्छ होइन त।
अवश्य अवश्यमेव।
त्यो कर्म चाहिँ के हो त? सत्कर्म या त दुष्कर्म या त यो समाज अहिले भइरहेको परिवर्तन जति पनि छ, मान्छे एकदम द्रुत रूपमा कुद्न चाहिरहेछ, उड्न चाहिरहेछ होइन, धेरैभन्दा धेरै छिटो चाहिँ आफू जे कुरा पनि सम्पन्नता होस्, म मात्र अगाडि बढौँ, म मात्र अगाडि पुगौँ भन्ने एउटा चाहना छ नि त। त्यसले
हजुरले भनेको दुःखको कारण नै यही हो। हजुरले जुन अघि भन्नुभएको थियो दुःखको कारण नै यही हो। म त के भन्छु भने हामीहरूले कुद्ने होइन जीवन, जीवन रेस होइन। जीवनमा खालि हिँड्ने हो, आनन्दसँग हिँड्ने हो। हामीले यदि कुनै पनि सफलतालाई प्राप्त गर्नु छ भने, हामीले कुनै पनि चिजलाई प्राप्त गर्नु छ भने हामी त्यसको बारेमा पागल बन्न जरुरी छ, त्यसलाई सोच्न जरुरी छ, त्यसलाई कसरी पाउने, त्यसलाई कसरी प्राप्त गर्ने, त्यसको बारेमा सोच्न जरुरी छ। तर हामीहरूले गरेको कर्म, हामीहरूले प्राप्त गर्न खोजेको लक्ष्यको पैताला मुनि यदि कोही पर्दैछ भने त्यो लक्ष्य गलत हुन्छ, त्यो गन्तव्य गलत हुन्छ र हामी असफल हुन्छौँ। बस हाम्रो विचार शुद्ध हुन जरुरी छ, व्यवहार शुद्ध हुन जरुरी छ, अनि हामीमा धैर्यता हुन जरुरी छ। म हजुरलाई भन्न चाहन्छु, म कतिपय धामहरूमा घुम्ने गर्छु, तीर्थस्थलहरूमा घुम्ने गर्छु। म अस्ति भर्खरै हाम्रो स्वयम्भू घुम्न गएको थिएँ। बुद्धको लङ्का अवतारमा के भनेको छ भने तपाईँको पैताला मुनि कुचिएको कमिलाको हालत पनि त्यस्तै हुन्छ जति बेला तपाईँ हात्तीको पैताला मुनि कुचिएको हुनुहुन्छ। अर्थात् अहिंसा परमो धर्म, अहिंसाले नै मानवलाई महान बनाउँछ। मैले त्यहाँ एउटा धार्मिक स्थल, धार्मिक धरोहर वरिपरि देखेँ, त्यहाँ मांसाहारी चिजहरूको बिक्री बेचबिखन गरिरहेको, अनि त्यहाँनिर चाहिँ नि एउटा केवल खेल्ने, रमाउने, कुद्ने, खाने स्थल बनाइएको। अत्यन्तै दुःख लागेर आयो। किनभने आज हामीले धर्मलाई केवल जीवनयापनको साधन मात्र बनायौँ। जबसम्म हामीले हाम्रो आस्थाको धरोहरहरूलाई यसरी दुरुपयोग गरिरहन्छौँ, केवल पैसासँग तुलना गर्छौँ, तबसम्म हामी एउटा सचेत नेपाली, सक्षम नेपाली र महान नेपाली बन्न सक्दैनौँ, न त हामी कहिले सुखी नै बन्न सक्छौँ। हाम्रो नेपाल भनेको त ऋषि मुनिहरूले तप साधना गरेर चाहिँ यहाँको कण कणलाई, माटो माटोलाई एउटा सिद्ध तपोभूमि बनाएको स्थल हो, जहाँ चाहिँ वेदव्यास मुनिले आएर ध्यान गर्नुभयो, तप गर्नुभयो, जहाँ चाहिँ साक्षात् भगवान पशुपतिनाथ आएर बस्नुभएको छ, जसलाई चाहिँ दुनियाँका चाहे जतिसुकै तीर्थहरू घुमौँ, जतिसुकै तीर्थहरूमा स्नान गरौँ, यदि हामीहरूले आएर गण्डकीमा स्नान गरेनौँ भने, हामीले यदि आएर त्यो काली गण्डकी अनि हाम्रो चतारा धाममा गएर त्यहाँ स्नान गरेनौँ भने हाम्रो त्यो साधना सिद्ध हुँदैन। अझ श्रीमद् भागवतको महात्म्यमा त भनिएको छ, यदि तिमीले चाहे जतिसुकै तीर्थस्थलमा गएर श्राद्ध गर, तिम्रो पितृ उद्धार हुने छैनन्, तर तिमीले आएर हाम्रो नेपालका त्यस्ता तीर्थहरूमा श्राद्ध गर, नेपालका तीर्थहरूमा, नेपालका नदीहरूमा तिमीले आएर भगवानको आफ्नो पितृको उद्धारको कर्महरू गर, सहज रूपमा उनीहरू उद्धार भएर जान्छन्।
यो पितृसत्तात्मक होइन देश पनि भनिन्छ। यो पितृ उद्धार भनेको चाहिँ अहिले चाहिँ अब अहिलेको जेनेरेसनले नबुझ्ला होइन। के छ यो हाम्रो हिन्दू धर्म, हाम्रो हिन्दू सनातन धर्ममा चाहिँ यो गर्नै जरुरी छ, जसले चाहिँ अघिल्लो जन्म या पछिल्लो जन्मको डर वा त्रासले गर्दाखेरि यो चाहिँ गर्नुपर्ने बाध्यता हो कि अलिकति हिन्दू धर्म चाहिँ अलिकति परम्परागतै रूपमा त्यही ढाँचामा चलिरहेको छ कि होइन, त्यो गर्नै पर्ने बाध्यता पनि छ कि भन्ने एउटा चाहिँ जनमासमा त्रास पनि होला होइन। यो के हो भनेर कोही अल्मल्ली पनि राख्नु भयो होला, कसैले भ्रम छरिराख्नु भएको छ फेरि अर्कोतिरबाट होइन, होइन के छ यसको चाहिँ कुरा प्रष्ट रूपमा भन्नुहोस्।
सर्वप्रथम हजुरले भन्नुभएको शब्द पितृसत्तात्मक, यो चिज, यो शब्दलाई म मान्दिनँ। किनभने युगौँदेखि नेपालमा केवल दुनियाँमा बुबाहरूको त्यति अधिकार छैन र बुबाहरूले त्यति अधिकार प्रयोग गर्नुभएको छैन जति आमाहरूको अधिकार छ र आमाहरूले जति अधिकार प्रयोग गरेर आउनुभएको छ। एउटा सृष्टि गर्न सक्ने अधिकार केवल आमामा छ, एउटा सृष्टिलाई चलाउन सक्ने अधिकार केवल आमामा छ, एउटा घरलाई सपार्ने बिगार्ने भन्ने अधिकार एउटी आमाको हातमा हुन्छ
हजुर।
भने सम्पूर्ण कर्तव्य, काम र कर्तव्य भनेको त आमाको हातमा हुन्छ। त्यसैले भनिएको छ नार्यस्तु यत्र पूज्यन्ते रमन्ते तत्र देवता भनेर भनेको छ। जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवता पनि रमाउँछन्, त्यहाँ देवता पनि खुसी हुन्छन्। र जहाँ नारीको पूजा हुँदैन न गृहम गृहमित्याहु गृहिणी गृहमुच्यते। इँटा र पत्थरको घरलाई घर भनिँदैन, घर त नारीलाई भनिन्छ, गृहिणीलाई भनिन्छ। त्यसै कारणले गर्दा पितृसत्तात्मक शब्दलाई म मान्दिनँ। हामी सदैव हुनसक्छ बुबाहरूले केही थिचोमिचो गर्नुभयो पहिलाको समयमा आमाहरूलाई। आज कति प्रतिशत आमाहरूको अधिकारको कुरा गरिएको छ। जसरी आज हजुरहरूलाई म जातीयतालाई थोरै जोड्न चाहन्छु। आज एउटा दलित समुदायले दलितको भत्ता थापिरहेको छ, उनीहरूले आफूले आफूलाई प्रमाणित गरिरहेको छन् म दलित हुँ भनेर। र उनीहरू भन्छन् कि हामीलाई दलित भनेर हेला गरियो, थिचोमिचो गरियो, हाम्रो अपमान गरियो भनेर उनीहरूले भनिरहेका हुन्छन्। कि जब उनीहरूले स्वयं आफै त्यो अधिकारको लागि लडिरहेका छन्, एउटा कुनै पनि कार्यक्षेत्रमा गएर एउटा ब्राह्मणको छोरोले 99% 95% ल्याएर पास भएर त्यसमा कर्म काम गर्न जागिर खान खोज्दैछ र त्यही ठाउँमा एउटा दलित समुदायको नानी आएर, छोराछोरी आएर त्यही ठाउँमा थोरै मात्र पर्सेन्टेज ल्याएर गर्न खोज्दैछन्, उनीहरूलाई पहिलो प्राथमिकता दिइन्छ। सर्वप्रथम यी कुराहरूले हाम्रो धर्मलाई, हाम्रो संस्कारलाई, हाम्रो संस्कृतिलाई, हाम्रो राजनीतिलाई, हाम्रो दैनिक जीवनलाई अत्याधिक बडो रूपमा असर पारेको छ, अत्याधिक ठुलो रूपमा असर पारेको छ, गहिरो रूपमा यसले हामीलाई
भनेपछि यो देशमा सङ्घीयता जुन छ, सङ्घीयतासँग सँगै लागू भएका हरेक कुराहरू चाहिँ ठिक छैनन् भन्न खोज्नु भएको यो कुराले किन केही प्रुभ गर्न सक्नुहुन्छ?
100%।
त्यस्तो केही छ?
किनभने हजुरले हेर्नुहोस्, हिजोको दिनमा जति नारीहरू सुरक्षित थिए, हुन सक्ला एउटी बुहारीबाट एउटी सासूबाट एउटी बुहारी अपमानित हुन्थे, हुन सक्ला केही हदसम्म एउटी बुहारी हेपिन्थे, तर आज जस्तो खुल्लम खुल्ला यसरी बलात्कृत भएर एउटी छोरीले हिँड्नुपर्ने थिएन। यसरी अपमानित भएर आज त जुन अवस्था छ, आज देशको जुन हालत छ, त्यो चाहिँ तपाईँले आफैले देखिरहनु भएको छ, आफैले अवलोकन गरिरहनु भएको छ, आफैले बुझिरहनु भएको छ। जुन अवस्था हाम्रो पहिलाको राजनीतिमा, पहिलाको धर्ममा, पहिलाको संस्कारमा थियो, त्यो आज हामीसँग छैन। आज एउटी नारीले सुरक्षित भएर हिँड्न डराउनु पर्ने अवस्था छ, त्यो हिजो थिएन।
भनेपछि अब ठ्याक्कै भन्नुपर्दाखेरि यो धर्मनिरपेक्षता चाहिँ खारेज हुनुपर्छ र पुनर्रूपमा हिन्दू धर्म चाहिँ, हिन्दू धर्म या हिन्दू राष्ट्र चाहिँ यो देशले अँगाल्नुपर्छ।
अँगाल्नुपर्छ अल्भियसली।
त्यसको पनि कारण होला।
म हजुरलाई भन्न चाहन्छु, यदि हामीले कुनै पनि कर्म गर्दैछौँ भने त्यसबाट हामीले पहिला नै त्यसको फलको अपेक्षा गरेको हुन्छौँ, त्यसबाट मैले योबाट यति फाइदा लिन सक्छु भन्ने अपेक्षा गरेको हुन्छौँ। तर हाम्रो हिन्दू धर्म, हाम्रो हिन्दू संस्कार, हाम्रो संस्कृतिले कहिल्यै पनि त्यो अपेक्षा गरेन। हाम्रो हिन्दू धर्मले कहिल्यै पनि हातमा गीता बोकेर धर्म परिवर्तन गर्नुपर्छ भन्दै आजसम्म कसैले पनि हिँडेको छैन। र हाम्रो धर्म संस्कृतिले सबैलाई समान रूपले देखेको छ। जातीय द्वन्द्व हाम्रो धर्म संस्कृतिमा छँदै छैन। जातीयताको नाममा द्वन्द्व भनेर हाम्रो धर्म संस्कृतिले दिएकै छैन। अझ भगवान श्रीकृष्णले त भन्नुभएको छ, यदि तिमीले जातीयताको कुरा गर्छौ, यदि तिमीले मानिस मानिसमा भेद गर्छौ भने तिमी त्यति बेला मानव कहलिँदैनौ, तिमी त्यति बेला सन्त कहलिँदैनौ भनेर स्वयं भगवान श्रीकृष्णले भन्नुभएको छ। अनि भन्नुभएको छ अर्जुन, सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज। सम्पूर्ण धर्मलाई, सम्पूर्ण त्यस्ता कामहरूलाई जसले यो प्रकृतिको नाश होस्, ती सम्पूर्ण चिजहरूलाई छोडेर तिमी मेरो शरणमा आऊ।
अनि अर्जुनले प्रश्न गर्नुभएको थियो, भगवान अघि तपाईँले भन्नुभएको थियो कि धर्मलाई आफ्नो धर्ममा चाहे जतिसुकै दुर्गुण हुन्, श्रेयान स्वधर्म विगुण परधर्मात् स्वनुष्ठितात् स्वधर्मे निधनम श्रेय परधर्म भयावह भनेर अघि मात्रै हजुरले भन्नुभएको। आफ्नो धर्ममा तिमी मर तर अर्काको धर्ममा नजाऊ भनेर हजुरले अघि भन्नुभएको थियो। तर अहिले हजुर भन्दै हुनुहुन्छ सर्वधर्मान परित्यज्य मामेकम शरणम व्रज। अहिले हजुर भन्दै हुनुहुन्छ मेरो शरणमा आऊ, किन? त्यति बेला भगवान श्रीकृष्णले भन्नुभएको थियो अहम त्वाम सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच, म तिमीलाई सम्पूर्ण पापबाट, सम्पूर्ण दुष्कर्मबाट पखालिदिन्छु। आज मलाई दुःख लाग्छ हाम्रो देशको राजनीतिक अवस्था देख्दा। हजुरलाई म भन्न चाहन्छु, ती गाई खानेका सन्तानहरूले यति लामो टुप्पी पालेर हरे राम र हरे कृष्ण भन्दै आज गाउँदै हिँडिरहेका छन् अनि हाम्रा नेताहरू आज होली वाइनमा रमाइरहेका छन्। त्यो कस्तो लज्जास्पद कुरा होला, कस्तो घिनलाग्दो कुरा होला। त्यो विदेशीको, क्षमा चाहन्छु, मलाई भन्न पनि घिन लाग्छ। त्यस्ता हाम्रो देशका नेता त्यस्ता भइसके पछाडि हामीले तिनीहरूबाट के अपेक्षा गर्ने, हामीले तिनीहरूबाट के इच्छा राख्ने? अनि हामी धर्म र संस्कारको वकालत गर्दै जति पनि पण्डित पुरोहितहरू हिँडिराखेको छौँ, ध्यान दिनुहोला, यति लामो टुप्पी पालेर घाँटीमा यत्रो माला झुन्डाएर हरे राम हरे कृष्ण भन्दैमा धर्मको रक्षा हुँदैन। धर्मको रक्षा गर्नको लागि मैदानमा उत्रिनुपर्छ, धार्मिकतालाई अँगाल्नुपर्छ, अनि मात्र धर्मको रक्षा हुन्छ।
अब ठ्याक्कै यहीँ जोडेँ मैले तपाईँलाई है, यहीँ आउँछ कुरो। अब ठ्याक्कै ज्योतिषहरूले चाहिँ त्रास फैलाइदिन्छन्। अब यस्तो कोही लाइभमा आउनुहुन्छ, कसैले यो भएन भने म फलानु थोक गर्दिनँ होइन, म ज्योतिषै गर्दिनँ, या त देशै छोडेर जान्छु, या त यो कर्मबाटै म बाहिरिन्छु होइन। कसैले यस्तो फलानुलाई भन्दा भन्दै फलानाको निधारमा चाहिँ टिका लागेछ उहाँ होइन। यी भ्रमहरू धेरै नराम्रा भ्रमहरू, यी भ्रमहरूले गर्दाखेरि हिन्दू सनातन धर्म चाहिँ पछि परेको हो कि होइन। कसैलाई केही हुन्छ भने डर देखाउनु, त्रास देखाउनु चाहिँ हिन्दू धर्म हो र यसको चाहिँ दुष्प्रयास गरियो, भित्री कुराहरूलाई चाहिँ छोपेर बाहिरी भनेको आडम्बरमा, त्यसको धर्मको आडम्बरमा आडमा राखेर अन्य मान्छेहरू चाहिँ अगाडि बढे भनेको धर्मगुरुहरू बढे, या त धर्म प्रचार गर्नेहरू बढे, या त यो धर्म नबुझेकाहरू बढे। फरक कुराहरूलाई के छ, के भन्नुहुन्छ?
म सर्वप्रथम हाम्रो धर्मलाई हिन्दू भन्न रुचाउँदिनँ। हामी वैदिक सनातन धर्मावलम्बीहरू हौँ।
हजुर
वैदिक सनातन धर्म भनेको घामले प्रकाश दिनु वैदिक हो, सनातन हो।
हजुर।
हावा बहनु सनातन हो, पानी खोलामै बग्नु सनातन हो। यी सम्पूर्ण यी चिजहरूमा हामी बाँधिएका छौँ। र म हजुरहरूलाई एउटा कुरा बिन्ती गर्न चाहन्छु, जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ यहाँबाट म हजुरहरूलाई बिन्ती गर्छु, यदि कुनै पनि एउटा व्यक्ति खराब भयो भने त्यसलाई धर्मको नाममा जोड्न उचित हुँदैन। यदि कुनै एउटा धर्मगुरुले त्यो धर्मको गलत व्याख्या गर्दैछ अथवा धर्मको नाममा चाहिँ उसले एउटा समुदाय खडा गर्दैछ अनि केवल जनतालाई, सर्वसाधारणलाई, अज्ञानीलाई जो ज्ञानको खोजीमा भौतारिरहेका छन् उनीहरूलाई लुट्न खोज्दैछ भने म उहाँहरूलाई भन्न चाहन्छु, खबरदार, तपाईँले पनि मर्नुपर्छ र तपाईँले मर्दाखेरि एक एक हिसाब त्यो परमात्मासँग गएर बुझाउनुपर्छ। त्यति बेलाको डर राख्नुहोस्, त्यति बेलाको अलिकति मनमा कल्पना गर्नुहोस्, त्यति बेला तपाईँले त्यहाँ माथि गएर ती परमात्मासँग, त्यो तत्त्वसँग, त्यो ज्योतिसँग के जवाफ दिनुहुन्छ? खबरदार, तपाईँले यो कर्म यदि गर्दै हुनुहुन्छ भने आजैबाट यो कर्म छोडिदिनुहोस्, सोझा साझा जनतालाई भुल्स्याउन छोडिदिनुहोस्, अँध्यारोमा राख्न छोडिदिनुहोस्, अनि मात्र हाम्रो धर्मको, हाम्रो संस्कारको, हाम्रो संस्कृतिको रक्षा हुनेछ। होइन भने हामीलाई हिन्दू धर्मावलम्बीहरूलाई संसारले थुक्नेछन्, जुन आजसम्म हामीलाई मानेर ल्याएका छन्, गुनेर ल्याएका छन्। त्यो हाम्रो एउटा परम्परालाई, त्यो हाम्रो एउटा दर्शनलाई, त्यो हाम्रो एउटा परिचयलाई हामीले नकार्न योग्य नबनाऊ। म जति पनि कथाहरू गर्न जान्छु, म जति पनि प्रवचनहरू गर्न जान्छु, जति पनि भागवत कथा इत्यादि 18 पुराणहरू म जति पनि वाचन गर्न जान्छु, म सधैँ यही भन्ने गर्छु कि हामीले हाम्रो धर्म संस्कृतिलाई बचाउनुपर्छ। हजुरहरू नेपाली जनताहरू, हजुरहरू जति पनि भक्तजनहरू हुनुहुन्छ, हजुरहरू त अत्यन्त प्रिय हुनुहुन्छ, हजुरहरू त विद्वान हुनुहुन्छ।
ए भनेपछि तपाईँलाई यहीँ रोके ठ्याक्कै होइन, ईश्वर फुलका होइनन् प्रेमका भोका छन्।
100%
यो प्रेम गर्न सिकौँ भनेको ईश्वरले सृष्टि गरेको चिज सर्वश्रेष्ठ चिज भनेको मानव होइन, मानव मानव बिचमा चाहिँ प्रेम गरौँ, यही सद्भाव छरौँ होइन, सकारात्मक सोचको यो कुरा तपाईँको।
मानवताको धर्मभन्दा ठुलो अर्को कुनै धर्मै छैन। जहाँ सत्य छ त्यहाँ
भनेपछि हामीले मन्दिरमा लगेर फुल चढाउनु, नरिवल फोर्नु होइन, बाबाहरूलाई हात देखाउनु, मेरो के हुन्छ भनेर त्रास, आफैमा त्रास हुनु चाहिँ यो गलत कुरा हो।
हजुरलाई यदि मनमा शान्ति मिल्छ भने हजुर मन्दिर जानुहोस्।
हजुर।
हजुरलाई यदि मनमा शान्ति मिल्छ भने, किनभने मान्छे शान्तिको खोजीमा भौतारिरहेका छन्, हजुरलाई यदि मनमा शान्ति मिल्छ, मन्दिरमा दुध चढाउँदा, मूर्तिमा दुध चढाउँदा हजुरलाई शान्ति मिल्छ, आनन्द मिल्छ भने हजुरको आनन्दको लागि जानुहोस्। तर बिन्ती गर्छु, त्यो ढुङ्गामा, त्यो पत्थरमा दुध चढाएर हजुरले आफ्नो मन पनि त्यो पत्थर जस्तो चाहिँ नबनाइदिनुहोस्। त्यो पत्थरबाट सिकेर आउनुहोस् कि मैले आज यो पत्थरमा दुध चढाउँदैछु भने मेरो मन कति कमलो छ। अहिले त अनेक थरीका फिल्महरू निक्लिएका छन्, अनेक थरीका चाहिँ नि धर्मको विरुद्धमा अथवा धर्मको प्रचारमा अनेक संस्थाहरू जोडिएका छन्।
हजुर।
उनीहरूले सधैँभरि यही कुरा भन्दै आइरहेका छन्, मानव सेवा, प्राणीको सेवा, प्रकृतिको सेवाभन्दा ठुलो अर्को कुनै पनि धर्म छैन। एउटा भोको व्यक्तिलाई हामीले भोकले रोइरहेको देखेर यदि हामीले गएर त्यो मन्दिरमा भगवानमा चाहिँ नि त्यो खानेकुरा चढाउँछौँ भने त्यति बेला हामीले पुण्य प्राप्त गर्न सक्दैनौँ सज्जन। हामीले यदि त्यो भोको व्यक्तिको पेट भर्यौँ भने त्यति बेला त्यो देवता पनि खुसी हुन्छन्। भनिएको छ, भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुभएको छ गीतामा कि पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। हे अर्जुन, तिमीले मलाई एउटा पत्ता चढाऊ, एउटा मलाई फुल चढाऊ, तिमीले अलिकति एक थोपा पानी चढाऊ, म पदार्थको भोको छुइनँ, म प्रेमको भोको छु, तर तिमीले मलाई प्रेमले चढाऊ। बस तिमीले मलाई सम्झिन जरुरी छ। तिमीले आफ्नो मनलाई मन्दिर बनाऊ, तिमीले आफ्नो मनलाई पवित्र बनाऊ, यो शरीरलाई धाम बनाऊ, अनि जति पनि तिम्रो वरिपरि आउँछन् तिम्रो त्यो धामलाई देखेर सन्तुष्ट हुन्, खुसी हुन्, अरूको सेवा गर, प्राणी मात्रको रक्षा गर। बस हामीलाई धर्म संस्कृतिले सिकाउने यही नै।
अब गुरुलाई मैले सोधेँ होइन, तपाईँले अब आचार्य पढ्नु भएको छ होइन, आचार्य भन्ने बित्तिकै एउटा ज्ञाता जो चाहिँ पुराण धर्म पुराणलाई होइन व्याख्या गरेर सविस्तार व्याख्या गर्न सक्नुहुन्छ होइन, मञ्चमा बसेर समस्त भक्तजनहरूलाई चाहिँ मन्दमुग्ध बनाउन सक्नुहुन्छ होइन, बोलीको प्रभावले होस् या तपाईँको आवाजको प्रभावले होस् र त्यो सारमा होस्, त्यसको सारत्वमा चाहिँ आउँदाखेरि तपाईँ त्यसमा निपुण हुनुहुन्छ। अब ज्ञान र विज्ञानलाई छुट्याइदिनुहोस् न, ज्ञान भनेको के हो र विज्ञान भनेको के हो? विज्ञानले गरेको आविष्कारले के गर्छ र ज्ञानले के गर्छ?
जब ज्ञानको जन्म हुन्छ तब नै विज्ञानको जन्म हुने हो।
हजुर।
जब ज्ञानको उत्पत्ति हुन्छ तब नै विज्ञानको उत्पत्ति हुने हो। ज्ञान र विज्ञान भनेको त नङ र मासु जस्तै हो, हेर्नुहोस्। तर म यसलाई आध्यात्मिकतासँग पनि जोड्न चाहन्छु। जहाँ गएर विज्ञानले काम गर्न छोड्छ, जहाँ गएर विज्ञान असफल हुन्छ, जहाँ गएर विज्ञान टुङ्गिन्छ, त्यहाँ गएर हाम्रा हिन्दू धर्मका, हाम्रा सनातन धर्मका धर्मशास्त्रहरू सुरु हुन्छन्, अर्थात् हाम्रो आध्यात्मिकता सुरु हुन्छ। जुन आध्यात्मिकतालाई खोजेर आज दुनियाँले यत्रो प्रगति गरेको छ, कस्ता कस्ता संरचनाहरू बनाएको छ, जुन वेदलाई पढेर आज हामीसँग त्यत्रो अमूल्य सम्पत्ति भएर पनि, त्यस्तो वेद भएर पनि, त्यस्तो धर्मशास्त्र भएर पनि आज हामीले त्यसलाई चिन्न सकेको छैनौँ। म अधिकांश माफी माग्न चाहन्छु, म अधिकांश जति पनि आध्यात्मिक प्रवचनहरू भएको ठाउँमा म पुग्छु र मैले गरेको ठाउँमा मैले हेर्छु, त्यहाँनिर मान्छेको ध्यान कमै मात्रको हुन्छ कि आज मैले यहाँबाट केही सिकेर जानुपर्छ। त्यहाँ अधिकांश समय बर्बाद गर्न, समय पास गर्न, म हजुरलाई भन्न चाहन्छु, हजुरले टाइम पास गरिरहनु भएको छैन, हजुरहरूले जीवन नै बर्बाद गरिरहनु भएको छ। मानव जीवनको मूल्य त यति धेरै छ हजुर, यति धेरै छ कि हामीले बुझ्न सकेका छैनौँ। भगवान गौतम बुद्धले एउटा व्यक्तिलाई हिरा दिएर तिमीले यो हिराको मूल्य सोधेर आऊ, तर कसैलाई पनि नबेच्नु भन्नुभएको थियो। त्यति बेला त्यो व्यक्तिले आफ्नो जीवनको मानव जीवनको मूल्य खोज्दै थियो उसले। भगवान बुद्धले भन्नुभयो, यो पत्थर लिएर जाऊ अनि सबैलाई सोध कि यसको मूल्य कति हो, तर तिमीले कसैलाई पनि नबेच्नु। गयो आलु व्यापारीकोमा गयो, फलाम व्यापारीकोमा गयो, कसैले एक बोरा आलु दिन्छु भने, कसैले तिम्रो घर बनाउने रड सिमेन्ट दिन्छु भने, ऊ गयो तपाईँको सुन पसलेकामा गयो, सुन पसलेले उसलाई भन्यो म तिमीलाई 50 लाख दिन्छु। त्यो व्यक्ति उठेर हिँड्न आँटेको थियो, त्यति बेला उसले 5 करोड दिन्छु भन्थ्यो, त्यसलाई पनि उसले बेचेन। जब ऊ थकित भयो, ध्यान दिएर सुन्नु होला, हामी थकित हुनु हुँदैन त्यति बेला, किनभने आज अझै हामी अमूल्य चिजसँग जोडिन खोज्दैछौँ।
भनेपछि सफलता पाइएन भने हतोत्साहित पनि हुनु हुँदैन होइन?
हुनु हुँदैन। एकदमै एकदमै हामीहरूले भनिएको छ, भगवान श्रीकृष्णले अर्जुनलाई गीतामा भन्नुभएको छ, दुखेष्वनुद्विग्न मनः सुखेषु विगतस्प्रिय वीतराग भय क्रोध स्थितिधीर्मुनि उच्यते। जो चाहिँ दुःखमा आत्तिँदैन, सुखमा मात्तिँदैन, त्यो नि महान हुन्छ भनेर भन्नुभएको छ। हजुरहरू सम्पूर्ण गौतम बुद्ध बन्न सक्नुहुन्छ। हजुरहरूले सोच्नुहुन्छ होला गौतम बुद्ध महान थिए, उनीमा केही खास थियो, तर वास्तवमा हामीमा पनि केही खास छ। हामीलाई किन भगवान्ले एउटा किरा फट्याङ्ग्रा बनाएर पठाइदिनु भयो, किन हामीलाई नै मानव बनाएर पठाइदिनु भयो? हामी पनि त्यो बन्न सक्छौँ, हामी पनि त्यो गर्न सक्छौँ। एउटा बच्चाले जब रुन्छ, आमा बुबासँग ढिप्पी गर्छ कि मलाई यो चिज चाहियो, तब उसले त्यो पाउँछ। हामीले पनि त्यो परमात्मासँग त्यही बच्चाले जसरी माता पितासँग एउटा कपडाको लागि रुन्छ, त्यही माता पितासँग जसरी एउटा चक्लेटको लागि रुन्छ, त्यसरी नै हामीले भगवानको शरणमा गएर रोयौँ भने अवश्यमेव त्यो चिजलाई हामी प्राप्त गर्न सक्छौँ। असम्भव भन्ने कुरा दुनियाँमा केही पनि छैन, बस हामीले हिँड्न छोड्नु हुँदैन। यदि ठेस भनेको सानो सानो पत्थरहरूमा लाग्ने गर्छन् जीवनमा, ठुलो ठुलो पहाडहरूमा कहिले पनि ठेस लाग्दैन सज्जन।
भनेपछि पहाडहरूमा ठेस लाग्दैन भन्नुभएको छ होइन?
हजुर, सानो सानो पत्थरहरूमा ठेस लाग्ने गर्छन्, ठुला ठुला पहाडहरूमा कहिले पनि ठेस लाग्दैन। हामी यदि त्यो साना साना पत्थरहरूबाट डराएर फर्क्यौँ भने हामी कहिले पनि सफल हुन सक्दैनौँ।
हजुर
म जोड्दै थिएँ त्यो गौतम बुद्धको शिष्यको कुरालाई।
हजुर।
त्यो शिष्य आज थकित भएर बसेको छ, तर उसले हौसलालाई मर्न दिएन, त्यो हिम्मतलाई मर्न दिएन। उसले सोच्यो आज मैले वास्तवमा यसको मूल्य कति हो भन्ने कुरा पत्ता लगाउनै पर्छ।
भनेपछि ठ्याक्कै यति पर पुगिराख्दाखेरि मैले बुझेको या नबुझ्न पनि सक्छु, म अबुझ पनि हुन सक्छु। भनेको जीवन अमूल्य छ होइन?
अमूल्य छ,
यो अमूल्य जीवनलाई चाहिँ मूल्यवान बनाउने कोसिसमा लाग्नुपर्छ।
मूल्यवान बनाउने कोसिसमा लाग्नुपर्छ। जसरी त्यो हिरा लिएर त्यो हिँड्दैछ, ऊ हिरा पसलेकोमा पुग्छ र उसले भन्छ यो हिराको, यस पत्थरको मूल्य कति हो। त्यति बेला त्यो हिरा व्यापारीले मजाले हेरेर भन्छ यो पुरै राष्ट्र बेचे भने पनि म यो हिरालाई किन्न सक्दिनँ, यो हिरा कहाँबाट लिएर आयो?
भनेपछि सबै मानवमा त्यो चिज छ, अथाह अथाह ज्ञान छ,
100% अथाह ज्ञान छ, अथाह सम्भावना छ।
सम्भावना छ।
बस हामीले आफूले आफूलाई चिन्न जरुरी छ। जुन दिन हामीले आफूले आफूलाई चिन्छौँ, हामीले जब यो आत्माको दर्शन गर्छौँ, मलाई कसैले त को होस् भनेर सोध्यो भने म फलानाको छोरा, म फलानाको नाति, म फलानाको भाइ, म उसको साथी भनेर मैले भनिरहँदा त्यो तुच्छ हुन सक्छ। किनभने म त एक केवल आत्मा हुँ र जबसम्म मैले यो आत्माको दर्शन गर्दिनँ, जब मैले मलाई चिन्दिनँ, तबसम्म मैले संसारमा कहिले पनि सफलतालाई प्राप्त गर्न सक्दिनँ।
भने आफूभित्रको मलाई चिन्नु पर्यो होइन?
बस मेरो धारणा यति नै हो,
आफूभित्रको मलाई चिन्यो भने म बन्न सक्छु, समाज बनाउन सक्छु।
म बन्न सक्छु। र म हजुरहरूलाई सम्पूर्णलाई यही भन्न चाहन्छु, हजुरहरू अलग अरू जस्तो हुनुहुन्न, हजुरहरू सबैभन्दा खास हुनुहुन्छ, हजुरहरू सबैभन्दा विशेष हुनुहुन्छ। हजुरहरू जस्तो यो दुनियाँमा कोही पनि हुन सक्दैन। त्यही भएर म हजुरहरूलाई भन्छु, हजुर गौतम बुद्ध बन्ने सोच राख्न छोडिदिनुहोस्। हजुर ठुला ठुला आइन्स्टाइनहरू बन्ने इच्छा राखिदिन छोड्नुहोस्। तपाईँ यो इच्छा राख्नुहोस् कि त्यस्ता आइन्स्टाइनहरूले फेरि जन्म लिन चाहुन् कि हजुर जस्तो बन्नको लागि। आफूलाई जब हजुरले चिन्ने कोसिस गर्नुहुन्छ, जान्ने कोसिस गर्नुहुन्छ, र यसको लागि म हजुरहरूलाई बिन्ती गर्छु, हजुरहरूले आध्यात्मिकतासँग जोडिन जरुरी छ, हजुरहरूले ध्यानसँग जोडिन जरुरी छ, हजुरहरूले मेडिटेसनसँग जोडिन जरुरी छ। र म प्रत्येक दिन यहाँ सीता पाइलामा दिउँसोको समयमा केही क्षण केही क्षण मेडिटेसन क्लास पनि चलाइराखेको छु।
हजुर,
हजुर यहाँ आएर पनि हजुरहरूले एउटा यो ज्ञानलाई प्राप्त गर्न सक्नुहुन्छ र हजुरहरूले आफ्नो मनमा लागेको जिज्ञासा, ममा कुनै दैविक कृपा थोरै भएको कारणले गर्दाखेरि अलिकति मान्छेको भविष्य, उनीहरूको समस्याको समाधान मैले आफ्नो विद्याले, आफ्नो विवेकले भ्याएसम्म मैले दिने गरेको छु।
तपाईँले चाहिँ अब यो गर्नुहोस् अनि मात्र तपाईँ सफल हुनुहुन्छ भन्नुहुन्छ, या त तपाईँले यो गरे चाहिँ तपाईँलाई राम्रो हुन्छ, के भन्नुहुन्छ? सफल र राम्रो फरक कुरा हो फेरि।
म हजुरहरूलाई हजुरहरूको समस्या बताउँदिनँ, किनभने यदि कुनै पनि व्यक्ति कुनै ज्योतिषकोमा जान्छ भने ऊ डराएर होइन, निर्धक्क निडर भएर फर्किनुपर्छ। उसले उसको समस्याको समाधान पाएर फर्किनुपर्छ। आज कस्तो भइरहेको छ तपाईँको, मैले यहाँ हिजो अस्ति मात्र सुन्दै थिएँ, यहाँ एकजना कसैले यहाँ मेरो छिमेकीले आएर तपाईँको छोरोको 10 वर्षमा निधन हुन्छ भनिदिनु भएछ। आज म आज पनि सोचिरहन्छु, त्यस्ता ज्योतिष, त्यस्ता चाहिँ नि कुनै पनि दैविक शक्ति अथवा कुनै पनि चिजले युक्त भएका व्यक्तिहरू जसले आज यो ज्ञानलाई, यो विद्यालाई यस्तो प्रकारले मान्छेमा डर फैलाउने काम गरिरहेका छन्, यस्तो चिजलाई हामीले छोडेर केवल मानव सेवाको निमित्त उपयोग गऱ्यौँ भने हामीले समाजमा एउटा राम्रो मेसेज दिन सक्छौँ र हामीले समाजलाई परिवर्तन गर्न सक्छौँ। हामी परिवर्तन हुन जरुरी छ। हामी परिवर्तन भएर हामीले समाजलाई परिवर्तनको बाटोतिर अगाडि लिएर गयौँ भने हामी जन्मेको सार्थक हुन्छ।
पुष्करजीको एउटा मन परेको कुरा मलाई तपाईँले भन्नु गर्नुहुन्छ, ग्रह चलिरहन्छन्, ग्रह चलिरहन्छन् भने त्यो ग्रहले यसो गर्छ भनेर त्रास फैलाउनु चाहिँ भ्रम हो होइन?
बिल्कुल भ्रम हो।
त्यो भ्रमबाट मुक्त हुनु चाहिँ हामी जरुरत छ।
हजुर
तपाईँ त कसको विरोधी हो? अब त विरोधी मान्नुपर्ने भयो तपाईँलाई। तपाईँ ज्योतिषीको विरोधी, हिन्दू सनातन धर्मको विरोधी पक्षधर, या त तपाईँले यो भित्र रहेका नराम्रा कुराहरूलाई बाहिर निकाल्ने व्यक्ति, यो कुरा प्रश्न बनाइदिनुहोस् न।
म हर ती व्यक्तिहरूको विरोधी हुँ जसले सेवाको भावना, सेवाको कार्यहरूलाई केवल आफ्नो सुविधाको चिज बनाइराखेको छ। हर ती व्यक्तिहरूको म विरोधी हुँ जसले चाहिँ आज हाम्रो धर्मलाई, आज हाम्रो संस्कृतिलाई गलत ट्र्याकमा लिएर गइरहेको छन्, गलत प्रचार गरेर हिँडिरहेको छन्।
गलत प्रचार।
म तिनीहरूको विरोधी हुँ जसले चाहिँ एउटा समस्या परेर आएको व्यक्तिलाई डर देखाएर उबाट पैसा लुट्ने काम मात्र गरिरहेको छ र उनीहरूलाई केवल उनीहरूलाई एउटा साधन बनाएर आफूले मोज मस्तीको जीवन जिइरहेको छ। म हर ती व्यक्तिहरूको विरोधी हुँ र म हर ती व्यक्तिहरूको विरोधी हुँ जसले समाजमा यस्तो कुकर्म गरेर समाजमा गन्दगी फैलाएर हाम्रो हिन्दू धर्मको नाम बदनाम गरिरहेको छ। म हर ती व्यक्तिहरूको विरोधी हुँ, चाहे त्यो राजनीतिक क्षेत्रका व्यक्ति हुन्, चाहे त्यो धार्मिक क्षेत्रका व्यक्ति हुन्, चाहे ती बुद्धिजीवी, समाजसेवी, अज्ञान, अनपढ, चाहे जोसुकै हुन्, म हर तिनीहरूको विरोधी हुँ।
अब लगभग हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ, सोध्नुपर्ने धेरै छ होइन। प्रकृति र रसायन बिचमा के फरक छ? रसायनले के गर्छ, प्रकृतिबाट के हुन्छ, यो कुरा भनिदिनुहोस् न।
सर्वप्रथम यी सम्पूर्ण चिजहरूलाई जन्माउने प्रकृति हुन्, यी सम्पूर्ण कि आमा हुन् प्रकृति। त्यही भएर त हामी प्रकृतिको पूजा गर्छौँ। आज हामीले भनिदिउँ न, हामी भनौँ के अरे तुलसीले सुन्दर राम्रो चाहिँ नि अक्सिजन दिन्छ भन्दाखेरि तुलसीलाई कसैले पनि घरमा रोप्दैन। तर हामीले भनिदिउँ, हाम्रा साधु सन्तहरूले भनिदिए, कति वैज्ञानिक छ हाम्रो धर्म, उनीहरूले भनिदिए तुलसी भगवान विष्णुको स्वरूप हुनुहुन्छ, हर व्यक्तिले घरमा राखेर पूजा गर्छन्। कमसेकम त्यसले दिने अक्सिजन त उसले दिइरहेको छ, भलै भगवान हुन् या नहुन्, आफ्नो ठाउँमा छ, मैले देखेको छैन भगवान, भगवान हुन् या नहुन्, तर उसले दिनुपर्ने अक्सिजन जुन मानव जीवनलाई अत्यावश्यक छ उसले दिइरहेको छ, हामीलाई बचाइराखेको छ।
हजुर।
हामीले सर्पलाई भगवान शेष शय्यामा शयन गर्नुहुन्छ, नाग भनेका भगवान हुन् भनेर पूजा गर्छौँ। भलै उनी भगवान हुन् या नहुन्, तर उनले प्रकृतिमा भएका सम्पूर्ण ती खराब चिजहरूलाई उसले आफूमा ग्रहण गरेर हामीलाई सुन्दर एउटा सफा हावा वायु प्रदान गरिरहेको छ। त्यो अर्थमा हामी उनलाई भगवान मान्छौँ। रसायनको कुरा गर्नुभयो हजुरले, यी सम्पूर्ण प्रकृतिका सन्तान हुन्, हामी सबै प्रकृतिका सन्तान हुन्। मैले भगवान देखेका छैन, तर मैले प्रकृति देखेको छ र म प्रकृतिलाई भगवान मान्छु। र त्यो रसायन पनि, त्यो विज्ञान पनि, त्यो वैज्ञानिकता पनि हामी जस्तै नै हो। हामी जस्तो एउटा जीव छौँ त्यस्तै नै हो त्यो चिज पनि, जसलाई हामीले उपभोग गर्नको लागि, केवल मानव जीवनको लागि, केवल प्राणीहरूको लागि उपयोग गर्नको लागि, जसलाई वैज्ञानिकहरूले त्यसबाट अनेक चिजहरूको निर्माण गरेर हामी समक्ष ल्याइदिएका छन्।
भनेपछि त्यो पनि प्रकृतिको एउटा अनुपम then हो।
अनुपम then हो।
त्यसले चाहिँ अलिकति प्रकृतिलाई खलल पुर्याउँछ, मानवको चाहिँ आयुलाई घटाउँदैछ, यो प्रयोगले बढी भयो, अब फेरि ब्याक हौँ, अब फेरि पनि प्रकृतितिरै ब्याक हौँ होइन
त्यसमा चाहिँ
भनेर भनिरहेको छ। आयुर्वेदिकतिर लागिसकेको छ होइन।
हजुर हजुर
आयुर्वेदिकको प्रचुर मात्रामा सम्भावना भएको देश, सबैभन्दा विश्वमा सबैभन्दा बढी आयुर्वेदिक पाउने देश नेपाल होइन। यो हिसाबले के प्रकृतिकै खोजीमा फेरि मानव फर्किएला भन्ने एउटा प्रश्न, एक प्रश्न पनि हुनसक्छ होइन, तपाईँको लागि या त समग्र प्रकृति बुझ्नेहरूको लागि पनि होइन, र रसायन उत्पादन गर्नेहरूको लागि पनि हुनसक्छ।
हजुर हजुर
के छ?
म के भन्न चाहन्छु भने हजुरहरू रसायन विज्ञान सम्बन्धी ज्ञान लिनुभएको छ, मानिस समक्षमा त्यस्ता चिजहरू हजुरहरूले पठाइरहनु भएको छ।
हजुर
यदि तपाईँले गरेका कर्मले मानव जीवनलाई नाश गर्दैछ भने हजुरहरूले त्यसलाई केवल आफ्नो आर्थिक प्रयोजनको लागि मात्र नचलाएर मानव जीवनको उपयोगीको लागि चलाउनको निमित्त भए पनि त्यसलाई बन्द गरिदिन जरुरी छ।
हजुर
किनभने हामीले प्रकृतिको विरोध गर्दैछौँ भने प्रकृतिले हामीलाई नाश गर्छ। आज तपाईँको जङ्गल सकिए, आज तपाईँको खोला नाला सकिए, अस्ति भर्खरै काठमाडौँमा यत्रो भूकम्प आयो, त्यस पछाडि त यहाँनिर अनेकौँ चाहिँ नि भविष्यवाणी अनेकन हुन थाले, गलत प्रचारहरू पनि हुन थाले कि अब यति दिनभित्रमा तपाईँकोमा भूकम्प आउँदैछ, तपाईँकोमा यति दिनभित्रमा चाहिँ यो 2076 सालमा चाहिँ रगतको खोलो बग्दैछ।
हजुर, गलत प्रचार पनि भयो। हजुर।
निर्धक्क हुनुहोस् नेपाली जनता, यस्तो केही पनि छैन। तपाईँले आफ्नो पर्यावरणलाई बचाउनुहोस्, तपाईँहरू रसायनको पछि नलाग्नुहोस्, तपाईँहरू प्राकृतिक चिजको पछि लाग्नुहोस्। तपाईँको चाहिँ वेद पल्टाएर हेर्नुहोस्, पुस्तकको पूजा भनेको पढेर हुन्छ, घरमा राखेर पूजा गरेर पुस्तकको पूजा कहिले पनि हुँदैन।
हर घरमा एउटी आमाले त्यो गीतालाई पढ्ने गर्नुहोस्, त्यो वेदलाई पढ्ने गर्नुहोस्, त्यो शास्त्रलाई पढ्ने गर्नुहोस्। जहाँ चाहिँ अनेकन अहिले त तपाईँको नेपालीमा व्याख्या भएका पुस्तकहरू प्रशस्तै मात्रामा पाइन्छ, वेद पनि पाइन्छ, अनेक शास्त्रहरू सम्पूर्ण चिज नेपालीमा भएको पाइन्छ। नेपालीको पुस्तक ल्याएर पढ्नुहोस्, हजुरले जुन भाषामा बुझ्नुहुन्छ त्यही भाषामा ल्याएर पढ्नुहोस्। अनि प्राकृतिक कुराहरूलाई, जडीबुटीहरूलाई हजुरले आफ्नो जीवनमा प्रयोग गर्ने गर्नुहोस्। एउटा गाईको गौत लगाउँदा, एउटा गाईको गोबर लगाउँदाखेरि जुन मिठो र स्वच्छ फलफुल हामीले खानेकुरा, भोजन हामीले खान पाउँछौँ, त्यो चिज आजको रसायनले हामीलाई दिन सक्दैन, त्यसले हामीलाई नाश गरिसकेको छ। हाम्रो भित्रभित्रै हामीलाई कुहाइदिइसकेको छ, हामी बिग्रिसकेका छौँ। हामीले क्षणिक रमाइलोको लागि, क्षणिक आनन्दको लागि यी चिजहरूलाई प्रयोग गरेर हामी आफूले आफै विनाशको कारण, विनाशको बाटो खनिरहेका छौँ। त्यही भएर म हजुरहरूलाई यही भन्न चाहन्छु कि प्राकृतिक चिजलाई हामीले महत्त्व दिउँ, हामीले प्रकृतिलाई बचाउँ। हामी रसायन इत्यादि यस्ता चिजहरू भएन भने पनि हामी मर्दैनौँ।
भनेपछि प्रकृतिलाई चाहिँ जोगाइराख्नु पर्यो।
प्रकृतिलाई हामीले अनिवार्य
प्रकृतिलाई जोगाएनौँ भने हामी यहाँ विनाश आफै निम्त्याउँदैछौँ, होइन?
एकदम 100% हामी विनाश निम्त्याउँछौँ। एउटा अग्लो पहाडको रुख तपाईँले काटिदिनु भयो भने त्यहाँ पहिरो जान्छ, त्यो पहिरो त्यो त्यहाँ मुनि कुद्दै गरेका गाडीहरू त्यो पहिरोले किचिएर मर्छन्।
भनेपछि रुख बचाउँ, होइन? रुख बचाउँ भनेको मतलब वन जङ्गल बचाउँ, वन जङ्गल बचे सबै प्रकृतिले दिएका हरेक चिजहरू बचाउँ।
वन जङ्गल बचाउँ, पशुपक्षी बचाउँ, जनावर बचाउँ, हरेक चिजलाई बचाउँ। हामीले घरको छतमा एउटा बटुकामा, एउटा कचौरामा प्रत्येक दिन पानी राखिदिने गरौँ। हामीले हाम्रो घरको छतमा अलिकति केही अन्न चारो छरिदिने गरौँ कि त्यहाँबाट भोकाएर आएको एउटा चराले त्यो खाओस् अनि त्यो पियोस्। त्यो मानवता भनेको। हामीले हर त्यो मान्छेलाई सहयोग गरौँ जुन अप्ठ्यारोमा परेको छ, हामीले त्यो हर व्यक्तिलाई सहयोग गरौँ। एउटा सभ्य समाजको निर्माण भनेको कुनै मन्दिरमा ठुलो पुराण लाग्दैछ र त्यहाँ गएर हामीले 1 लाख 2 लाख रुपियाँ अथवा कुनै खर्च दिँदैखेरिमा हाम्रो समाजको सेवा हाम्रो हुँदैन। यदि तपाईँको समाजमा कोही भोको छ, कोही नाङ्गो छ भने तपाईँ जानुहोस्, त्यो समाजको त्यो भोको नाङ्गोको सहयोग गर्नुहोस्, तपाईँ त्यो समाजको व्यक्तिको सहयोग गर्नुहोस् अनि हेर्नुहोस् तपाईँले कत्रो ठुलो पुण्य गर्दै हुनुहुन्छ, तपाईँले त्यो पुण्यलाई प्राप्त गर्दै हुनुहुन्छ, तपाईँ जिउँदै स्वर्गमा हुनुहुन्छ। मैले बार बार भन्ने गर्छु, स्वर्ग र नर्कको लागि मरिरहन जरुरत छैन। मरेर कसले देखाएको छ र?
पक्कै पनि मरेपछिको स्वर्ग कहाँ छ र भन्ने भनिन्छ पनि, होइन? अब एउटा कुरा, देश केले बन्छ? राजनीति स्वच्छ बनेर बन्छ। राजनीतिको चाहिँ राजनीति गर्ने व्यक्तित्वहरूको चाहिँ भिजन राम्रो हुनुपर्छ, देशप्रतिको माया हुनुपर्छ र देश बनाउने एउटा अठोट हुनुपर्छ। यसले बन्छ या धार्मिक कुराहरूले परिवर्तन गर्न सकिन्छ, धर्मबाट परिवर्तन गर्न सक्छ। राजनीति र धर्म यी दुईटा कुरा मध्येमा केले बन्छ होला देश? दुइटै सुध्रियो भने केले चाहिँ बन्छ? धर्म सुध्रियो या त राजनीति सुध्रियो, होइन? धर्मका पनि बिचमा धेरै कुराहरू छन्, होइन?
जब राजा इत्यादि अथवा मन्त्रीहरू, नेताहरू धार्मिकतालाई अँगालेर हिँड्छन् भने धर्म भनेकै सत्य हो। जहाँ सत्य छ त्यही धर्म छ, जहाँ असत्य छ त्यहाँ धर्म छँदै छैन। चाहे जतिसुकै दान गरोस्, चाहे जतिसुकै पुण्य गरोस्, त्यहाँ सत्य छँदै छैन। अहिले त तपाईँले हेर्न पाउनुहुन्छ, एउटा कसैले दान गर्दैछ, एउटा कसैले केही गर्दैछ भने उसलाई तपाईँको दिव्य सम्मान चाहिएको हुन्छ, सम्मानको लागि गरिरहेको हुन्छ, समाजमा चिन्नको लागि। कुन दिन ऊ कुनै क्षेत्रमा गएर राजनीतिक पार्टीमा उठेर उसले त्यो पार्टीगत विषयलाई लिएर अगाडि काम गरिरहेको हुन्छ। म यो भनेको होइन कि हजुरले सहयोग गर्दै हुनुहुन्छ गलत हुनुहुन्छ, तर हजुरको सहयोग गर्ने भाव शुद्ध हुनुपर्छ, हजुरको कुनै स्वार्थीय विहीन हुनुपर्छ हजुरको सहयोग। अनि अर्को कुरा, राजनीति र धर्म भनेको त यति धेरै महत्त्वपूर्ण विषय हो। जब धर्ममा राजनीति हुन्छ तब देश नष्ट हुन्छ, देश विनाश हुन्छ, जुन आज हाम्रो देश भइरहेको छ। तर जब राजनीतिलाई धर्मले चलाउन थाल्छ त्यो राज्य सबैभन्दा महान हुन्छ। त्यही भएर धर्ममा राजनीति हुँदैन, तर राजनीतिमा धर्म हुन जरुरी छ।
हस् त, धेरै राम्रो राम्रो कुराकानी गर्नुभयो, होइन? यो तपाईँको सकारात्मक सोचको विकास चाहिँ हाम्रो दर्शकहरू माझमा पनि जाओस्, होइन? यो जुन सकारात्मक सोचको विकास गर्ने बानी बसाल्ने एउटा चाहिँ अभियानमा हुनुहुन्छ या त तपाईँको कर्ममा हुनुहुन्छ, तपाईँको यो कर्म सिद्ध होस्, फलिफाप होस्, तपाईँलाई शुभकामना। समय दिनुभएकोमा धेरै धेरै धन्यवाद पुष्करजी।
हजुरले पनि यो आफ्नो अमूल्य समय यहाँ आएर मलाई दिनुभएको छ र आफ्नो मनभित्रका कुराहरू यहाँहरू सामु जनता समक्ष पुर्याइदिने एउटा सुवर्ण अवसर प्रदान गर्नुभएको छ। म हजुरलाई कसरी आभार व्यक्त गरौँ, मसँग शब्द त छैन, परन्तु हजुरहरूले म सम्पूर्ण यो च्यानलका सम्पूर्ण टिमलाई अनि सम्पूर्ण नेपाली जनताहरूलाई के भन्न चाहन्छु भने यस्ता कर्महरूलाई हामीले, यस्ता सुकर्महरूलाई हामीले अगाडि बढाएर लिएर जाउँ, सबैको लागि सहयोगी बनौँ, मानवतालाई हामीले अँगालेर लिएर जाउँ। र हजुरहरूले पनि जसरी यस्ता कुराहरूलाई आफ्नो च्यानल मार्फत संसार समक्ष पुर्याउन लागिरहनु भएको छ, हजुरहरूले पनि यस्तो सत्यज्ञान, हजुरले पनि यस्तो सुकर्महरू सधैँभरि गरिरहनुहोस्। तपाईँको पनि सफलताको लागि म हृदयदेखि नै भगवान्सँग प्रार्थना गर्दछु।